पहिला चाहिँ जेठानी दिदीलाई नमस्कार गरेँ मैले, होइन। म पनि दाहालकै बुहारी हो, जेठानी नै पर्नु भएछ, होइन। तपाईँको प्रोफाइल गएर हेर्दा चाहिँ माया लाग्यो क्या तपाईँलाई। म नर्मल डोज दिउँ कि फुल डोज दिउँ कि एन्टिबायोटिक डोज दिउँ भनेर। अनि फेरि अब जेठानी परिस्यो हजुर त, अब के भन्ने मैले हजुरलाई। खान नपाएको काबा चाहिँ तपाईँ नै होला है सिस भन्नुभएको छ। अब देउरानी नै भनिसकेको भए हुन्थ्यो, अङ्ग्रेजी नबोल्नु भन्नुभएको छ फेरि डक्टरले, एलर्जी छ अरे नि त, नपढ्नु पनि नबोल्नु पनि भन्नुभएको छ क्या। अनि खानै नपाएको भने चाहिँ तपाईँले मलाई धेरै होइन, तिनवटा जति खसी, दुईवटा बोको, बोकोको मासु पनि स्वास्थ्यको लागि राम्रो हुन्छ अरे नि त, पठाइदिनु होइन, पठाइदिन्छु म, सफरी पठाइदिन्छु, क्युआर कति हो पठाइदिन्छु होइन। तपाईँलाई त्यत्रो चिन्ता रहेछ, त्यत्रो चिन्ता रहेछ। अनि यो भिडियोमा एउटा मात्र कमेन्ट यो छोडिसकेको छैन जेठानी दिजूले। अनि फेरि अर्कोमा गएर के भनिसकेको रहेछ भने फेरि उहाँले नै मास्टरले चाहिँ फेरि गल्ती मात्रै देख्छ अरे नि त, त्यही भएर एउटा दुइटा गल्ती म पनि निकाल्छु, राम्रो त सबै राम्रो छँदैछ होइन। अनि दिनमा कतिवटा चाहिँ भिडियो बनाएर लगाउँछस् हौ त भनेर पुरा छक्क परिराख्नु भएको छ क्या। अनि दिजु हजुर, अनि हजुरले जति हेर्न सकिन्छ त्योभन्दा धेरै हाल्न सक्छु नि, त्यति छ मसँग क्षमता। हजुर कति हेर्न सकिन्छ, कति कमेन्ट गर्न सकिन्छ, त्यो आधारमा भर पर्छ क्या। यसरी चिन्ता व्यक्त गरेर हुन्छ त? अनि टिकटकमै आएर टिकटक एप डाउनलोड गरेर टिकटकमै घुसेर कमेन्ट गरिसिन्छ हजुर। के भन्नु मैले अब हजुरलाई यति नै भने। अब जेठानी परिस्यो, नभए त मलाई पनि थाहा थियो नि, हल्का त्यही भएर साधारण डोज है हजुरलाई। यसरी खाएको रमाएको कुरामा त रमाउने हो क्या सकिन्छ भने होइन। कोही रोइरहेको छ भने बरु दुई थोपा आँसु झारिदिउँ, सहयोग हुन्छ। हाँसेका ठाउँमा हाँसिदिउँ, प्लस हुन्छ। यसरी खुट्टा चाहिँ नतानिहालौँ न, यसरी रालै चाहिँ नकाटिहालौँ ल। त्यति भन्न आएको। तपाईँलाई खासै धेरै भन्न मन लागेन, सोचेँ, थिङ्किङ गरेँ क्या मैले रातभरि। प्रोफाइल गएँ, घुमेँ, हेरेँ, माया लाग्यो नि त। म छोरी मान्छे हो, मैले यो अस्ति पनि भनेको थिएँ, मैले छोरी मान्छेलाई चाहिँ कमेन्ट अगाडि राखेर भन्न मलाई खासै मनै लाग्दैन क्या, किनभने तपाईँलाई भन्दा मलाई पनि भने जस्तै लाग्छ नि त। म पनि छोरी नै हो, बुहारी पनि हो है त। जेठानी दिजु, यसरी रिस नगरिस्यो न। खान नपाएको होइन क्या म, टु मच खान पाएको, एभ्री डे मटन। हेर्नु त अब अङ्ग्रेजी फेरि कस्तो नबोल्नु भनेको छ डक्टरले, फेरि फुत्किहाल्छ, यही भएर नबोल्नु भनेको अरे क्या, शरीरलाई हानिकारक छ अरे। त्यति भन्न आएको ल म। औडै भएको रहेछ फेरि, कतिवटामा कमेन्ट गरेछु हजुरले। अब छोराछोरी पनि हुनुहुन्छ जस्तो लाग्यो। अब हजुरलाई पनि अङ्ग्रेजीको एलर्जी छ भने चाहिँ त्यो बियालो सिके लेखेको हुँदो रहेछ नि त, त्यसलाई गएर यसरी घोचिदिइहाल्नु, टेन्सनै खतम। ल त्यति भन्न आएको है जेठानी दिजु। अब भन्न त मन थिएन नि त, हल्का मासु पचेन जस्तो लाग्यो क्या। अनि हजुरलाई अब अलिकति भनेपछि चाहिँ सल्लाह सुझाव है, कमेन्ट गरेपछि त मैले त्यसको उत्तर पनि दिनु परेन त, त्यही दिन लागेको है दिजु। दसैँमा सँगै भाँडा माझ्नुपर्छ, टिका लाग्नुपर्छ, अनि यसरी कुरा काटेर हुन्छ त? बनाइसु न हजुर पनि, जति सकेको बनाइसु। मेरो त यही हो ठाउँ, 24 घन्टा यहीँ, कुर्सी यही हो महारानीको, हेर्छु त। ल त्यति भन्न आएको है, गएको, टाटा।